युवाहरू उत्रिनेछौँ र हामी यो सङ्घर्षमा लाग्नेछौँ र सङ्घर्ष लड्दा लड्दै पनि उहाँहरूले न्याय पाउनु भएन र कारबाही जो उच्च पदमा रहेको प्रहरीलाई कारबाही भएन भने हामी सडकमा मात्र उत्रिने होइन, हामी गृह मन्त्रालय पनि धाउँछौँ, हामी आइसाबको गेट बाहिर पनि बसेर सडकमा बस्नेछौँ।
कस्तो किसिमको कारबाही चाहनु
म त एउटा अन्यायमा परेको छु होइन, मैले न्याय पाउनुपर्छ र मलाई साथ दिने मान्छेहरूलाई पनि धन्यवाद भन्न चाहन्छु किनकि त सरासर ढाकछोप गरेर लुकाएर लुक्ने कुरा छैन नि त। प्रहरीले झुट बोलेर यो हामीले गरेको होइन भने त अवस्थै छैन।
त्यतिखेर त्यो क्यामेरामा कैद नभएको भएदेखि सायद तपाईँ
हजुर भए आज मिडियाको भाइ, अनलाइनको भाइहरूले यसरी कैद गर्न नसकेको भए आज यो न्युज पनि आउने थिएन होला र म पीडित पीडितै भएर बस्नु पर्थ्यो।
कारबाही हुनु पऱ्यो क्या, छानबिन गर्ने। अनि उहाँले चाहिँ अब कुनै कुरामा चाहिँ उहाँ महिलाहरूले चाहिँ धेरै चाहिँ आक्रोशमा आउनुभएकोबाट चाहिँ पिटेको भन्ने हो भने त्यो गलत हो, किनभने महिलालाई हात हाल्न पाइएन क्या, मेन कुरा महिलालाई हात हाल्न पाइएन अनि
होइन, आक्रोशमा पनि हामी
त्यसमाथि पनि पुरुष प्रहरीले
होइन। पुरुष प्रहरीले त्यसपछि त्यस्तो गरेर कुटेको छ, लट्ठी हेर्नु, त्यो
दोहोरो सम्मानै भएको छैन।
निरङ्कुश शासन जस्तै भयो।
निरङ्कुश शासन, एकदम निरङ्कुश शासन भएको छ। यो शासनको अन्त्य हुनुपर्छ। गणतन्त्र आयो नेपालमा, संविधान बनेको छ भन्छ, यो संविधान कहाँ छ त, गणतन्त्र कहाँ छ त भन्ने कुरा हो क्या। त्यो गणतन्त्र कहाँ छ त हाम्रो?
दिपेश श्रेष्ठजी, जसरी बालकोटमा केही समय अगाडि मात्रै सूचना तथा सञ्चार मन्त्रीको जुन अडियो प्रकरण सार्वजनिक भइसकेपछि सामाजिक बहिष्कार अभियान चलाउनु भएको थियो तपाईँले, गोकुल प्रसाद बास्कोटाले बालकोट छोडेर पनि जानुभयो। अब देवी प्रसाद ढकालको कुरा आएको छ यहाँ, इन्सपेक्टर जसले हेमा श्रेष्ठमाथि चाहिँ जुन निरङ्कुश शैलीमा लाठी प्रहार गर्नुभयो, के अब त्यस्ता किसिमका प्रहरी अधिकारीहरूलाई पनि सामाजिक रूपमा बहिष्कार गर्नुपर्छ? अब
सामाजिक रूपमा बहिष्कार गर्नुपर्छ, किनभने समाजमा यस्ता व्यक्तिहरूलाई हामीले बहिष्कार गर्न जानेनौँ भने फेरि पनि अर्को जन्मिन्छ क्या, त्यसैले बहिष्कार गर्नुपर्छ। र
के छ, सडकमा आउँछु भन्नुभएको छ, बहिष्कार भन्नाले यो जोडिएर केही कार्यक्रम गर्दै हुनुहुन्छ?
अब हामी पहिला सुरु उहाँको स्वास्थ्य स्थिति पहिलो कुरा भन्यो, प्राथमिकता भनेको स्वास्थ्य स्थितिलाई ध्यान दिन्छौँ। त्यसपछि हामी सडकमा आउनेछौँ। सडकमा आउने भन्दैमा बाटो बाटो बन्द गरेर हामी आउँदैनौँ, फेरि हामी सडक बन्द गरेर हामी आउने छैनौँ। हामी आफ्नै रूपमा हामी हस्ताक्षर अभियानका साथमा र त्यस्तै गरी हामी चाहिँ एउटा विज्ञप्ति लिएर हामी आउनेछौँ, गृह मन्त्रालयमा विज्ञप्ति लिएर आउनेछौँ। महिलामाथि कुटपिट गर्न पाइन्छ भनेर हामी सोध्नको लागि, प्रश्न गर्नलाई हामी विज्ञप्तिसहित हामी आउनेछौँ। एउटा ठुलो पदमा रहेर उहाँले त अरूले पनि गलत गर्नुभयो भने यो गल्ती गर्न मिल्दैन है। महिलालाई महिला नै चाहिन्छ, महिलामाथि हात हाल्नु हुँदैन भन्नुपर्ने व्यक्ति उहाँ आफैले लट्ठी चार्ज गर्नु यो एकदमै निरङ्कुश शासन हो। उहाँलाई कारवाही हुनुपर्छ। कारवाहीको लागि माग गर्नको लागि हामी तत्पर छौँ र आज दिदीलाई भेट्न आएको छौँ। दिदीलाई भेटेर कस्तो छ दिदीको स्वास्थ्य स्थिति त्यो कुरालाई भेटेको छौँ। तर जति पनि हुनुपर्छ उहाँलाई कारवाही हुनुपर्छ। कारवाही भएन भने अब हामी युवाहरू त्यत्तिकै बस्दैनौँ, हामी सडकमा उत्रिन बाध्य हुनेछौँ।
यसो अब के लाग्यो तपाईँलाई त्यो हेर्दाखेरि, तपाईँले त्यो भिडियो हेर्दाखेरि अब किन त्यस्तो गरेको हुनसक्छ? प्रहरीले एउटा चाहिँ एउटा कुनै गल्ती गरेको भए पनि यदि त्यो एउटा अपराधीलाई दिनुपर्ने सजाय जसरी त्यसरी पिटिएको छ, एउटा गल्ती गरेको भए पनि एउटा छानबिन गर्नु पर्थ्यो, एउटा सोधपुछ गर्नुपर्ने हुन्थ्यो। ती नजिकै महिला प्रहरी पनि साथमा हुनुहुन्थ्यो र नजिक महिला प्रहरीकै अगाडि त्यसरी एउटा पुरुष, त्यो पनि एउटा उच्च पदमा रहेको व्यक्तिले हेमा श्रेष्ठमाथि त्यसरी लाठी चार्ज गरिएको छ, त्यो पनि बच्चा बोकेको अवस्थामा।
यस्तो छ क्या, पहिलो कुरा त तपाईँको प्रहरी मेरो साथी भन्ने उहाँले नारा किन निकाल्नु भयो होइन? प्रहरी मेरो साथी भन्ने, अनि त्यसपछि आएर चाहिँ हात मुस्कानसहितको सेवा भनेको छ, अनि कुट्न पाइँदैन प्रहरीले, अब हात हाल्न पाइँदैन, उहाँहरूले चाहिँ लगेर चाहिँ थुनामा राख्ने र उहाँहरूको आफ्नै नेपाल राज्यले बनाएको कानुन अनुसारको चाहिँ ऊ गर्ने हो नि त, कानुन अनुसारको चाहिँ सजाय दिलाउने हो नि त।
त्यसो भए फेरि मुस्कानसहितको सेवा पनि भनिएको छ,
सिधै आएर लट्ठीले कुटेर, त्यो पनि एउटा पशु हो र लट्ठीले कुट्नको लागि त्यसरी। अहिले तपाईँको एउटा उसमा जसरी चाहिँ हामीले घर खेतमा गहुँ खान आउँदाखेरि लट्ठी लिएर ल ढुङ्गाले हानेर लखट्छौँ नि, त्यस्तै गरी लखटेको छ। यो एकदमै अराजक भएको छ क्या, यसरी कुट्न नै पाइँदैन। र अर्को कुरा महिलामाथि, र अर्को कुरा महिलामाथि मात्र कुटेको होइन कि महिलामाथि बच्चा पनि सँगै छ, बच्चालाई परेको भए उहाँले के गर्नुहुन्थ्यो, के जवाब दिइदिनुहुन्थ्यो, जवाफ के दिनुहुन्थ्यो? किन भन्दाखेरि एउटा महिला त्यसमाथि बच्चा बोकेको महिलालाई कुट्ने किन? तपाईँको अब के राज्यले जस्तो गरे पनि हुन्छ, राज्यले दिएको कानुन उहाँलाई वर्दीवाला प्रहरीलाई दिएको के यही नै हो? वर्दीवालालाई दिएको जुन चाहिँ नियमअनुसार तपाईँले कुट्न पाउनुहुन्छ भनेर दिएको छ होइन भने वर्दीवाला एक वर्दी प्रहरीले, वर्दीवाला त्यो पनि एउटा उच्च पदमा रहेको व्यक्तिले यो गर्नु गल्ती हो र उहाँलाई सजाय दिनको लागि सजाय के छ र उहाँलाई कारवाही हुनुपर्छ, उहाँलाई कारवाही गर्नुपर्छ र उहाँलाई अहिले कारवाही गरिएको छ। एउटा भनेको छ छानबिन टोली गठन गरेको छ।
छानबिन टोली गठन गरेको
छानबिन टोली यहाँ जहाँ पनि गठन हुन्छ, छानबिन टोली गठन गर्नलाई केही पनि छैन हाम्रो देशमा। छानबिन टोली गठन गर्छ, छानबिन टोली गठन होइन कि कारवाही हुनु पर्यो।
किन भन्दाखेरि देखिएको छ, आँखाले देखिएको छ, कुटिएको त आँखाले देखिएको छ, अनि छानबिन किन गठन गर्नु पर्यो? सिधै कारबाही चाहिँ हुनु पर्यो। महिलामाथि हातै हाल्न पाइँदैन, महिलामाथि कारबाही हुनु पर्यो।
जस्तो अब उहाँले यति साह्रो सामाजिक सञ्जालमादेखि लिएर एउटा राष्ट्रिय मिडियामा आइसके पछाडि पनि उहाँले यो चाहिँ सामान्य घटना हो भनेर भनिरहनु भएको छ प्रहरी प्रशासनबाट।
के को सामान्य घटना? यसलाई सामान्य घटना भनिन्छ? महिलामाथि हात हाल्ने, एउटा बच्चा बोकेको अनि सामान्य घटना? एउटा जर साहबको घरमा चाहिँ जर साहब भुपू जर साहबको घरमा गएर महिलाहरूले चाहिँ एउटा अधिकार माग्दाखेरि अधिकार माग्ने व्यक्तिलाई कुटेर पठाउने अनि सामान्य भन्ने, कस्तो खुला चाहिँ ठुलो चाहिँ हो त? यहाँ भ्रष्टाचार गरेको पनि सामान्य हो कि के हो यहाँ देशमा? अस्ति भर्खर हामीले जहिले पनि लिएर आइरहेका छौँ कि कुराहरू, एउटा सबै मानवले एउटा मानवीयता छ नि, मानवता छैन। मानवता एउटा आँखाबाट आँसु झर्दाखेरि जसरी हाम्रो अर्को आँखाबाट आँसु झर्छ, त्यस्तै एक मानवले गर्ने, एक मानवले अर्कोलाई सहयोग गर्नु पऱ्यो नि त। दानवको काम गर्ने, लट्ठीले कुट्दै महिलालाई बाहिर निकाल्ने, यो त ठुलो गल्ती भएको छ। यो गल्तीको लागि सजाय भोग्नुपर्छ र सजाय दिनुपर्छ, राज्यले गर्नुपर्छ यो कुरा।
अब सडकमा आउँछौँ भनेर भन्दाखेरि कस्तो किसिमको चाहिँ तपाईँहरू तयारीका साथ सडकमा आउनुहुन्छ?
अब हामी पहिलो सुरु हेर्नेछौँ दिदीलाई, दिदीको लागि र त्यहाँ परेका जति पनि उहाँहरू महिलाहरू हुनुहुन्छ, हाम्रो माला दिदीहरू हुनुहुन्छ, त्यस्तै गरी अरू दिदीहरू हुनुहुन्छ, उहाँहरूको लागि कारबाहीको लागि जुन उहाँहरूले चाहिँ अहिले चाहिँ सरकारी मुद्दामा गएको छ, यो मुद्दा फिर्ता हुनु पर्यो र उहाँहरूले न्याय पाउनु पर्यो र माला दिदीले पनि न्याय पाउनु पर्यो र हेमा दिदीले पनि न्याय पाउनु पर्यो। यो न्यायको लागि हामी लड्नको लागि तत्पर रहनेछौँ। हामी जता जे गर्नुपर्छ हामी लड्नेछौँ र हामी युवाहरू सडकमा उत्र्न बाध्य हुनेछौँ। हामी हाम्रै सडक, हामी पहिला हाम्रो ठाउँबाट, हामी हाम्रो बालकोटबाट नै हामी युवाहरू उत्रिनेछौँ र हामी यो सङ्घर्षमा लाग्नेछौँ। र सङ्घर्ष लड्दा लड्दै पनि उहाँहरूले न्याय पाउनु भएन र कारबाही जो उच्च पदमा रहेको प्रहरीलाई कारबाही भएन भने हामी सडकमा मात्र उत्रिने होइन, हामी गृहमन्त्रालय पनि धाउँछौँ, हामी आइजी साहबको गेट बाहिर पनि बसेर सडकमा बस्नेछौँ।
कस्तो किसिमको कारबाही चाहनुहुन्छ तपाईँहरू?
हामी
कस्तो किसिमको कारबाही चाहनुहुन्छ?
निलम्बन हुनुपर्छ र नेपालमा सजिलो छ, राजीनामा दिने, निलम्बन दिने, गल्ती गऱ्यो भने राजीनामा दिन लाउने, निलम्बन दिने अनि चुप लाएर घरमा बस्ने, यति छ। सजाय हुनु पर्यो। जुन सजाय हामीले गल्ती गर्दाखेरि पाउँछौँ भने नेपाल प्रहरीकै उच्च वर्दी लगाएका व्यक्तिले चाहिँ गल्ती गर्दाखेरि कुन सजाय पाउनुपर्छ, त्यही सजाय चाहिँ दिनु पर्यो देशले।
कानुन सबको लागि बराबर हो।
कानुन सबको लागि बराबर हो, हामी जनताको लागि पनि बराबर हुनु पर्यो भने उहाँ पनि सडकमा आइसकेपछि उहाँ पनि जनता हो, जनतालाई पनि जनताको रूपमा चाहिँ उहाँलाई पनि कारबाही गर्नुपर्छ।
ठिक छ, तपाईँ एउटा सामाजिक अभियन्ता हुनुहुन्छ, समाजमा घटेका विभिन्न घटनाहरूको विषयमा योभन्दा अगाडि पनि धेरै विषयवस्तुहरूसँग सम्बन्धित रहेर तपाईँले कार्य गर्दै आइरहनु भएको छ। अहिले हेमा दिदीको विषयमा, हेमा श्रेष्ठको विषयमा कुराकानी गरिरहँदाखेरि अरू अभियन्ताहरू भनौँ, अरू व्यक्तिहरूसँगको सहकार्य तपाईँको के कस्तो छ? अरू व्यक्तिहरू आउनुभएको छ कि जुट्नु भएको छ कि के छ, त्यो पनि बुझ्नुभएको छ?
जस्तो अब धेरै युवा साथीहरूले चाहिँ कल गरेर जाउँ भन्दै हुन्थ्यो। आज पनि म धेरै महिलाहरू साथीहरू पनि आउनु खोजिरहनु भएको थियो। त्यस्तै गरी साथीहरू आउनु खोज्दा खोज्दै अब समयले गर्दा अलिकति भ्याइएन। हामी फेरि पनि भोलि पर्सि दिदीलाई भेट्नको लागि हामी भोलि नै लगभग हामी सबै साथीहरू आउनेछौँ दिदीको उपचारको लागि। पहिलो कुरा प्राथमिकता भनेको उहाँको स्वास्थ्य स्थिति हो। हामी सडकमा आउने, हामी उत्रने भन्दा पनि पहिला उहाँको स्वास्थ्य स्थितिलाई हामीले ध्यान दिन्छौँ र उहाँलाई म दिदीलाई अहिले यिनीबाट पनि म भन्न चाहन्छु, तपाईँलाई केही पर्यो, अस्पतालमा लानु पर्यो, तपाईँलाई कुनै उपचार खर्च पुगेन भने हामी युवाहरू छौँ, हामी तपाईँको साथमा छौँ।
हो,
हामी तपाईँले एक कल फोन गर्नु, त्यो अस्पतालमा आउने म निर्णय गर्छु र आउनलाई मैले तपाईँलाई दिएको वचन पुरा गर्नेछु। जुनसुकै अस्पतालमा आउँदाखेरि तपाईँलाई खर्च केही पर्यो भने सहयोग गर्नको लागि हामी रेडी छौँ।
ठिक छ। अब एकैछिन म हेमा श्रेष्ठजीसँग कुराकानी गर्न चाहेँ। जसरी उहाँहरू आउनुभएको छ यसरी तपाईँलाई साथ सहयोग दिनको लागि, अब के लागिरहेछ यो विषयमा र तपाईँको स्वास्थ्य अवस्था कस्तो छ त्यो पनि जानकारी दिनुहोस्।
मेरो स्वास्थ्य अवस्था त मलाई अब उठाउनु बसाउनु सबैजना एकजना मान्छेकै सहयोग नै चाहिन्छ नै।
हजुर,
अब मलाई तल निस्किन पनि अब मान्छेको सहारा लिनुपर्छ भने अब दुईवटा बच्चा मैले कसरी चिपेर यहाँ साथ, हजुर दुईवटा बच्चा।
साथमा एक त अस्वस्थ अवस्थामा हुनुहुन्छ, अर्को दुईजना बच्चा पनि साथमा हुनुहुन्छ, गाह्रो छ निकै नै। र अब हस्पिटल जाने प्रक्रिया के कसो भइरहेछ, हस्पिटल आउने जाने के गरिरहनु भएको छ अथवा चेकअप कसरी भइरहेको छ?
चेकअप अब हल्का केही दिनको लागि मेडिसिन ल्याएछ, फेरि तपाईँ 2 दिनमै आउनुहोस् भन्नुभएको थियो। अब भोलि म जान्छु।
अलिक कम भएको छ घाउ, अथवा दुखाइ अलिक कम भएको छ, के छ?
कम त होइन, अलिक दुखाइ त कम भएको छैन, झन् मलाई सुरु चाहिँ हुँदैछ, कम भएको छैन।
झन् बल्झिँदैछ, झन् भित्रैसम्म असर परेको छ।
हजुर हजुर।
अब ठिक छ, यसरी सामाजिक अभियन्ताहरू यसरी जोडिनु भएको छ तपाईँलाई साथ सहयोग गर्नको लागि। अब तपाईँको आफ्नो तर्फबाट चाहिँ के भन्नुहुन्छ, यसरी साथ सहयोगहरू आइरहँदाखेरि चाहिँ तपाईँको लागि परिआएको खण्डमा हामी जे पनि गर्छौँ, कानुनी बाटो पनि रोज्न तयार छौँ, सडकमा आउन पनि तयार छौँ भनिरहँदाखेरि तपाईँले चाहिँ के सोच्नुभएको छ सबभन्दा पहिला, कसरी अगाडि बढ्ने सोच्नु भएको छ तपाईँले केसको लागि?
अब मेरो लागि चाहिँ जे होस् धेरै युवादेखि लिएर महिलाहरू सबैजना मेरो लागि जे होस् लागि पर्नु भएको छ। जे होस् म त एउटा अन्यायमा परेको छु होइन, मैले न्याय पाउनुपर्छ र मलाई साथ दिने मान्छेहरूलाई पनि धन्यवाद भन्न चाहन्छु किनकि त सरासर ढाकछोप गरेर लुकाएर लुक्ने कुरा छैन नि त। प्रहरीले झुट बोलेर यो हामीले गरेको होइन भने त अवस्थै छैन हजुर भए आज मिडियाको भाइ, अनलाइनको भाइहरूले यसरी कैद गर्न नसकेको भए आज यो न्युज पनि आउने थिएन होला र म पीडित पीडितै भएर बस्नु पर्थ्यो।
त्यतिखेर त्यो क्यामेरामा कैद नभएको भएदेखि सायद तपाईँ
आज जे होस् त्यति मेरो फुटेज लिइदिन सक्नु नै उहाँको ठुलो हात छ। यसैबाट चाहिँ मैले प्रुभ गर्न सक्छु मलाई प्रहरीले, वर्दी लगाएको प्रहरीले मलाई यति धेरै पिट्न सफल हुनुभएको छ कि त्यसको लागि चाहिँ मलाई निष्पक्ष रूपमा छानबिन र मलाई कारबाहीको माग गर्नेछु, गरिरहेको छु भनौँ न।
यसमा पनि हामी आफ्नो तर्फबाट नै यसको छानबिन भन्दाखेरि पनि एउटा बच्चा बोकेको महिलामाथि निर्घात रूपमा कुटपिट गरिएको छ। एउटा प्रहरीको उच्च पदमा रहेको व्यक्तिले एउटा तानाशाही रूपमा चाहिँ निर्घात रूपमा पिटाइ गरी पिट्नु भएको छ र यस विषयमा छानबिन हुनु जरुरी छ र अन्यायमा परेको हेमा श्रेष्ठले न्याय पाउनु पनि आवश्यक छ। हामी पनि यसको लागि जोरदार माग गर्दछौँ। र यसको साथै दिपेशजी, अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँ?
छानबिन होइन कि कारवाही हुनु पर्यो,
छानबिन त किन, कारबाही भएर निलम्बन हुनुपर्छ
होइन, कारवाही हुनु पर्यो क्या। छानबिन गर्ने अनि उहाँले चाहिँ अब कुनै कुरामा चाहिँ उहाँ महिलाहरूले चाहिँ धेरै चाहिँ आक्रोशमा आउनुभएकोबाट चाहिँ पिटेको भन्ने हो भने त्यो गलत हो। किनभने महिलालाई हात हाल्न पाइएन क्या, मेन कुरा महिलालाई हात हाल्न पाइएन अनि
होइन, आक्रोशमा पनि हात लागेको छ,
त्यसमाथि पनि पुरुष प्रहरीले
होइन। पुरुष प्रहरीले त्यसपछि त्यस्तो गरेर कुटेको छ, लट्ठी हेर्नु, त्यो
दोहोरो सम्मानै भएको छैन।
निरङ्कुश शासन जस्तै भयो,
निरङ्कुश शासन, एकदम निरङ्कुश शासन भएको छ। यो शासनको अन्त्य हुनुपर्छ। गणतन्त्र आयो नेपालमा, संविधान बनेको छ भन्छ, यो संविधान कहाँ छ त, गणतन्त्र कहाँ छ त भन्ने कुरा हो क्या। त्यो गणतन्त्र कहाँ छ त हाम्रो? यस्तो गणतन्त्र छ अनि संविधान छ भन्ने, अनि अब तपाईँको अब धेरैजनाले बोलिराख्नु भएको छ नि संविधान आएको छ, त्यसमा संविधान, यो संविधानको आउने होइन क्या, कार्यान्वयन हुनु पर्यो।
के कारणले गर्दा चाहिँ यस्तो भइरहेको छ जस्तो लाग्छ तपाईँलाई?
यो त कानुनी व्यवसाय नै बलियो नभएर हो नि त, कानुनी व्यवसाय बलियो हुनु पर्यो। र एउटा वचन जुन हामीले विश्वास गरेका व्यक्तिहरूले जुन हाम्रो राज्यले गर्नुपर्ने कामहरू कारबाहीहरू चाहिँ गर्नको लागि तत्पर रहनु पर्यो। अब यहाँ हेमा श्रेष्ठलाई यसपालि कारबाही गरिएन भने देवी प्रसाद पौडेल जस्तो फेरि अर्को पनि जन्मिनेछन्, यसरी जन्मिन दिनु भएन।
दिपेश श्रेष्ठ जस्तो सामाजिक अभियन्ताको भूमिका के रहन्छ?
हामी सदैव सहयोगको लागि रहनेछौँ र यस्तो काम गर्नको लागि, यस्तो निर्दय काम गर्न हामी गरेको लागि हामी चाहिँ सङ्घर्ष बाहेक अरू केही गर्न सक्दैनौँ। हामीले चाहिँ यसको बारेमा चाहिँ हामीले न्यायको लागि लड्ने हो, न्यायको लागि सदैव लड्छु। र दिदी अब भोलि अस्पताल कति बजी जानुहुन्छ?
भोलि हामी 11 बजी।
मलाई तपाईँले कल गर्न सक्नुहुन्छ, म तपाईँलाई नम्बर दिन्छु। मेरो आफ्नै गाडी छ, प्राइभेट गाडी छ, म हजुरलाई लगेर अस्पतालसम्म जानको लागि म आउनेछु।